यहाँ त भुइँचालो मात्रै होइन, यहाँ त अब एटम बमै पड्के जस्तो भयो नि।
एटम बम पड्का जस्तो भयो त।
अँ भयो त।
अपरझट यसरी नगरेको भएदेखि यो कार्य सफल पनि नहुने अवस्था थियो।
हजुर।
र यो चाहिँ धेरै राम्रो लागेको छ।
हजारौँ मान्छे चाहिँ बेघर भएको छन्।
नेपालमा पहिलो घटना नै हुनुपर्छ प्रशासन लगाएर यसरी गरेको चाहिँ।
विकास हुनु त राम्रो कुरा हो। अब मुआब्जाको विषयमा चाहिँ क्लियर भइएन होइन, त्यो चाहिँ अलिकति दुःख लाग्छ। विकासको विरोधी त अब हामी सडकमा बस्ने मान्छे पनि होइनौँ होइन। विकास त हामीलाई पनि चाहिएको छ, रोड फराकिलो हामीलाई पनि चाहिएको हो होइन। हाम्रै बच्चा बच्ची हिँड्दाखेरि एक्सिडेन्ट होला भने डर त छ, तर सँगसँगै कस्तो भन्दाखेरि हाम्रो नम्बरी पुँजीलाई चाहिँ त्यसले अहिले नै अतिक्रमण भन्नाले त अलिकति चित्त दुखायो होइन भने त विकासको विरुद्ध हामी पनि होइनौँ। मुआब्जाको लागि सम्बन्धित निकायले पहल गरिदियोस्, सुनिदियोस्, यही हो हाम्रो धारणा।
अपरझट यसरी नगरेको भएदेखि यो कार्य सफल पनि नहुने अवस्था थियो।
हजुर।
र यो चाहिँ धेरै राम्रो लागेको छ।
यहाँ त हामी देखिरहेछौँ भुइँचालो आएर भत्काएको हो कि जस्तो बजार क्षेत्र होस् अथवा यो क्षेत्र होस्, अत्याधिक रूपमा धेरै घरहरू भत्किएको अवस्था हामी देख्छौँ। तैपनि एउटा कुरा चाहिँ प्रशासन हुन त प्रशासनले धेरै सङ्ख्यामा प्रहरीहरू, सुरक्षाकर्मीहरू परिचालन गरेको छ। खासै कुनै विरोध चाहिँ हामी खासै देखिरहेको छैनौँ।
विरोध छ, विरोध छ। यहाँ विरोध भएका मान्छेलाई चाहिँ लगेर थुनेर राखेको छ।
हजुर।
अब यो कारणले गर्दाखेरि
विरोध गर्नेहरूलाई लगेर प्रशासनले थुनेको छ?
छ, छ।
हजुर।
यो छ। यो यसरी नगरिकन यो सफल हुने नै थिएन, मैले अघि नै भने होइन।
हजुर।
यो अपरझट यो कार्य यो अवस्थाले नगरिकन यो सफल हुने अवस्था थिएन। त्यो कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको।
हेर्नु त यति धेरै सङ्ख्यामा डोजरहरू चलेका छन्, खासमा यो कल्पनै नगर्ने खालको यहाँ घटना भइरहेको हामी देख्छौँ।
यो कुनै घटना होइन, यो 1 महिना 15 दिन अगाडिदेखि नै पुरै अल्टिमेटम थियो, फेसबुकभरि युट्युबभरि पुरै पुरै थियो।
हजुर।
यो मान्छेले चाहिँ अब हिजो बिहान, हिजो बेलुकासम्म बिहानसम्म पनि हटाएको अवस्था थिएन। र यो कार्य गर्नलाई चाहिँ बाध्यता भएर प्रशासन लागि परेको हो। 75%ले यो काम एकदम सराहनीय गरेको छ।
हजुर।
ठिक छ भनेको छ। बाँकी 20-25% मात्रै विरोधी छन्। नेपालमा पहिलो घटना नै हुनुपर्छ प्रशासन लगाएर यसरी गरेको चाहिँ।
हजुर।
यो एकदम राम्रो कार्य हो, यो नगरिकन यो सफल हुने अवस्था थिएन।
कुलमान घिसिङ पनि यहाँ आउनुभएको थियो भन्ने कुराहरू छ।
आउनु भएको थियो, उहाँले पनि चाहिँ एउटा निर्णय लिएर जानुभएको हो। त्यो कारणले गर्दा काम एकदम छिटो फटाफट भएको अवस्था छ।
विगत लामो समयदेखि सरकारले यसरी यहाँ यो रोड विस्तार गर्न प्रयत्न गरेको थियो तर सकिएको थिएन। अहिले यसरी यति धेरै सङ्ख्यामा जुन चाहिँ कल्पनै गर्न नसक्ने जस्तो एउटा भुइँचालो सुनामी आएको जसरी यति सङ्ख्यामा डोजरहरू चलाएर मजाले यो क्लियर गर्ने काम भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
सबै कुरा चाहिँ नि राजनीतिक दलले संरक्षण भएको हो भन्छन्, तर वास्तवमा त्यो होइन। सबैलाई जानकार थियो होइन। एउटा जन्म के अरे लिएर गएका प्रतिनिधिहरूलाई थाहा थियो यहाँको मान्छेहरूले चाहिँ मुआब्जा लिएको छैनन्, यिनीहरू पीडित हुन्। त्यसले गर्दाखेरि यो कुराहरू अगाडि बढ्न सकिरहेको थिएन। अब अहिले अब यो जेएनजी आन्दोलनको अब गैर राजनीतिक दलको यो सरकार होइन, अब यो सरकारले बुझेन। अब यसमा अब के भन्नु, दुःख मन भनेको कुरै हाम्रो यो चाहिँ नि मुआब्जाको विषयमा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दियोस् भन्ने मात्रै हाम्रो चाहना हो।
हामीले सुनेअनुसार केही हप्ता अगाडि सहरी विकास मन्त्री कुलमान घिसिङ यहाँ आउनुभएको थियो, त्यसपछि यहाँ डोजर चल्यो भन्ने पनि गाईगुई सुने। खासमा के हो यो, तपाईँले कसरी लिनुहुन्छ यो विषयलाई?
अब यो विषयमा नेतृत्वकर्ता त उहाँ नै होला, उहाँको पहल होला, उहाँले नै गर्नुभएको होला। तर वास्तवमा यो अब सडक डिभिजनले त बारम्बार सूचना निकालेकै हो, तर यसलाई अगाडि बढाउन नसकेको कारण चाहिँ विशुद्ध मुआब्जा बिनाको यो भत्काउनु हुँदैन भन्ने मात्रै हो। अब अहिलेको सरकारले अब कसको चाहिँ सुन्छ र अब के भन्ने।
यो घटनाले जनतालाई कतिको दुःख शास्ति परेको छ सर, भनिदिनु।
अब दुःख शास्ति त पर्ने भइहाल्यो, अब हजारौँ मान्छे चाहिँ बेघर भएको छन् होइन। उनीहरू बस्तीका यो चिसो मौसम थियो, अब केही समय अब भनौँ न एउटा मानवताको हिसाबले पनि यो जाडो मौसम जाओस् भन्ने एउटा भइदिएको भए राम्रो थियो। बच्चा बच्चीलाई अब अरूलाई त असर गर्छ नि, सब मुख्य कुरो बच्चा बच्चीलाई त ठुलो असर गर्छ जस्तो मलाई लाग्छ।
जसरी हामीले यहाँ देखिरहेका छौँ, योभन्दा अझ बजार क्षेत्रमा यस्तो तहस नहस अवस्था देखिन्छ कि मैले अघि पनि भने भुइँचालो आएर घरहरू भत्काएको जस्तो कन्डिसन यहाँ देखिरहेको छ।
अब त्यो त अब यत्रो डोजर चलेपछि त अब यहाँ त भुइँचालो मात्रै होइन, यहाँ त अब एटम बमै पड्के जस्तो भयो नि।
एटम बम पड्का जस्तो भयो त।
अँ भयो त, हुनु थियो भयो। अब हाम्रो मुख्य माग एउटा जुन यति पनि जति पनि हामी नौ नम्बरवासी छौँ, बजारका अब जो जसले के चाहिँ मुआब्जा पाएको छैनन् उनीहरूले मुआब्जा पाउन्, यति मात्रै हाम्रो धारणा हो। र यो विस्तारको विरोधी चाहिँ हामी पनि होइनौँ।